मिन राशीले यी दुई काम गर्न सके असौजदेखि कार्तिक 15 गतेभित्र मिल्दैछ नसोचेको लाभ। मिन राशिको जिन्दगीमा अबको 1.5 महिना यानि कि 2082 सालको असौज महिना र कार्तिक मध्यसम्मको समय तपाईको कसरी बित्दैछ त? कुन ग्रहको प्लेसमेन्टले मिन राशिलाई कस्तो नतिजाको भागीदार बनाउनेवाला छ त? तपाईको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक जीवन, व्यापार, व्यवसाय, करियर र भाग्य यी सबै विषयमा सविस्तारमा चर्चा गर्नेछु। ग्रहको गोचरले बताएको कुरा जस्ताको तस्तै तपाईलाई सेयर गर्नेछु। तयार रहनुस्, के उपाय गर्ने अचुक उपाय पनि तपाईलाई भिडियोको अन्तमा सेयर गर्नेछु। र सबैभन्दा पहिले स्वीकार्नुस्, जय होस्, राधे राधे। आउनुस्, तपाईको राशि मिन राशि, राशि स्वामी बृहस्पति चतुर्थमा विराजमान छन्। तपाईको राशिमा फर्स्ट हाउसमा शनि आएर बसेका छन्। छैटौं स्थानमा केतुका साथमा शुक्र विराजमान छन्। सप्तममा बुध, सूर्य, अष्टममा मंगल र बाह्रौं घरमा राहु गएर बसेका छन्। यो हो असोज महिनाको ग्रहको स्थिति। सबैभन्दा पहिले जानौं यो असोज र कार्तिकमा तपाईको स्वास्थ्य कस्तो रहन्छ त। फर्स्ट हाउस हुन्छ जहिले पनि स्वास्थ्यको, इम्युनिटीको। फर्स्ट हाउसका स्वामी बृहस्पति चतुर्थमा विराजमान छन् र कार्तिक 2 गते पञ्चममा केही समयका लागि परिवर्तन हुनेछन्। कर्कट राशिमा जानेछन् उच्चको भएर त्रिकोणमा देवगुरु बृहस्पति। 12 वर्षको अन्तरालपछि उच्च हुँदैछन् तपाईको राशि स्वामी देवगुरु बृहस्पति। भनेपछि यो 12 वर्षपछिको स्थितिले तपाईलाई कस्तो परिणाम देला त? कार्तिक महिना तपाईको स्वास्थ्यलाई लिएर बहुत राम्रो देखिन्छ। पहिलो कुरा, बृहस्पति कर्कट राशिमा प्रवेश गरेर उच्चको हुँदा मिन राशिको पर्सनल लाइफ र प्रोफेसनल लाइफ पनि एकदम राम्रो भएर जानेछ कार्तिकदेखि मङ्सिरको त्यही 16-17 गतेसम्म। स्वास्थ्यमा अलिकति मङ्गलका कारण यात्रा गर्दा सानोतिनो चोटपटकको सम्भावना देखिन्छ। अलिकति यात्रा गर्दा सावधानी होसियारी अपनाउनुहोला। अनि मनमा धेरै कुराहरू खेलाउने भएका कारण तपाईँको टाउको दुख्ने, माइग्रेन आदि हुनसक्छ। असोज महिनाभर ध्यान दिनुहोला। कार्तिकमा चाहिँ राम्रो हुन्छ, यस विषयमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। अरू ठिक छ, तपाईँको स्वास्थ्य आत्तिनुपर्ने केही कुरा देखाउँदैन गोचरले। अब तपाईँको पालो शिक्षाको यानि कि पढाइ लेखाइको। विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ कस्तो रहन्छ त असोज र कार्तिकमा? पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी चन्द्रमा बृहस्पति कार्तिक 2 गते पञ्चममा आउँदैछन्। बुध तपाईँको सप्तममा विराजमान छन्, जो ज्ञानका कारक हुन्, हैन। बृहस्पति पञ्चममा आएपछि दृष्टि नवममा पर्नेछ बृहस्पतिको। नवम स्थान भाग्यको स्थान हो, साथसाथै उच्च शिक्षाको स्थान पनि हो। उच्च शिक्षाका दृष्टिकोणले कार्तिक महिना एकदमै राम्रो छ विद्यार्थी भाइ बहिनीहरूका लागि। तपाईँ आफ्नो पढाइ लेखाइलाई लिएर समय एकदम राम्रो देखिन्छ। विद्यार्थी वर्ग सबैका निमित्त समय उत्तम छ, हैन। त्यसमा पनि असोज महिनाभन्दा कार्तिक राम्रो देखिन्छ। एउटा कुरा पञ्चमका स्वामी चन्द्रमाका कारणले गर्दाखेरि हतार गर्ने, आत्तिने, दिमागमा धेरै कुराहरू खेलाउने, भोलिको चिन्ता बढी हुने, हैन, आफ्ना सपनाहरू महत्त्वाकांक्षाहरू अलि ठुला ठुला हुने भएको कारणले अलिकति परिस्थिति फरक महसुस तपाईँलाई हुनसक्छ। तर समय चाहिँ तपाईँ पढ्ने मित्रहरूका लागि, मेहनत गर्ने मित्रहरूका लागि समय एकदमै राम्रो छ। मनमा अस्थिरता बढेर जानाले पढाइमा अलिकति चञ्चलता बढ्न सक्छ। यस विषयमा पनि तपाईँले ध्यान दिनुहोला। समय त तपाईँकै सपोर्टमा छ। कार्तिक 2 गते पछाडिको समय राम्रो। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। मिन राशिमा शनि आएर बसेका छन्। तपाईँलाई शनिको साढे सातीको सेकेन्ड फेज चलिरहेको छ, एकदम मध्य समय चलिरहेको छ त्यो पनि, हैन। तपाईँको बाणीको कारणले गर्दा अहिले तपाईँलाई तपाईँको प्रेम सम्बन्धमा समस्या देखिन्छ। जे हो सोच, हैन, जस्तो सोच्दै नसोचिकन जे हो त्यो प्याच्च बोलिहाल्ने, स्ट्रेट फरवार्ड पनि तपाईँमा, हैन, जुन छ त्यसले तपाईँको प्रेम सम्बन्धमा समस्या निम्त्याउन सक्ने देखिन्छ। बाणीका कारणले सम्बन्धमा दरार नआउला भन्न सकिन्न। त्यो हुनाले बोल्दा एकदम सोचेर बोल्न पर्यो, घोचेर बोल्ने कुरा घोचेर बोल्ने काम गर्नु भएन। जे हो त्यही प्याच्च बोलिदिने, बोल्दा कसैलाई पिन्च पर्छ कि दुख्छ कि चित्त बुझ्दैन कि भन्ने कुरा सोच्दै नसोच्ने, हैन, सोच्दै नसोचेर बोल्ने बानी भएको कारणले। अनि अर्को तपाईँको जिद्दी गर्ने बानी, हैन, तपाईँले त हरेक कुरा बार बार रिपिट गर्ने आदतका कारणले गर्दाखेरि अलिकति तपाईँको प्रेम सम्बन्धमा समस्या आउन सक्छ। अलिकति ध्यान दिनुहोला र आफ्नो क्रोधलाई कन्ट्रोल गर्नुहोला। अब तपाईँको वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा बुध बसेर पञ्च महापुरुष राजयोग बनाएको अवस्था छ। तर असोज 17 गते अष्टममा प्रवेश गर्नेछन् बुध। तपाईँको जीवन साथीलाई इन्फेक्सन, एलर्जी, छाला सम्बन्धी रोग समस्या अथवा तपाईँलाई त्यो कोल्ड कफ जस्ता समस्याहरू हुन सक्छन्, अथवा यदि यस्तो भएन भने तपाईँको वैवाहिक सम्बन्धमा तालमेल कम हुन सक्छ, कम्युनिकेसन ग्याप हुन सक्छ। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने तपाईँ एउटा कुरा भन्ने, हैन, बुझाइ अर्को भइदिने, तपाईँको जीवनसाथीले एउटा सोच्ने, तपाईँको बुझाइ अर्को भइदिने, यस्तो हुनसक्छ। बुध अष्टममा गएपछिको कुरा हो यो। असोजको 17 गतेसम्मको समय फेरि ठिक छ, वैवाहिक जीवन असोज 17 सम्म राम्रो देखिन्छ।
हैन। फेरि बृहस्पति केन्द्रमा आएपछि भनेको कार्तिक 2 गते पछाडि फेरि राम्रो हुन्छ। मङ्सिर मध्यसम्म नै केवल 15-16 दिन जति अलिकति लोग्ने स्वास्नीको कुरो नमिल्ने, एक्लै अर्काको कुरा नसुन्ने, नखाने, कुरो नमिल्ने हुनसक्छ। जीवनसाथीको स्वास्थ्यमा समस्या हुनसक्छ यदि यस्तो भएन भने। यी दुईटामा एउटा चाहिँ जरुर हुन्छ, हैन। अब भाग्य र करियरको कुरा गरौँ। नवम स्थान हुन्छ भाग्यको, हैन। भाग्यका स्वामी मङ्गल अष्टममा छन्। कुण्डलीमा अष्टम भाव त्यति राम्रो मानिँदैन। अष्टमबाट नवममा मङ्गल आउनेछन् फेरि कार्तिकको 10 गते। कार्तिक 10 गते पछाडिको समय भनेको भाग्यका दृष्टिकोणले तपाईँ मीन राशिका जातकलाई असाध्यै राम्रो छ। तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ, कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, हैन, सेयर बजारमा जोडिँदै हुनुहुन्छ, सेयर बजारमा सेयरमा लगानी गर्दै हुनुहुन्छ, कुनै पनि महत्त्वपूर्ण चिजको किनमेल, आफ्नो ड्रिमसँग जोडिएको चिजहरू किनमेल गर्दै हुनुहुन्छ, अथवा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, कुनै पनि माङ्गलिक कार्य गर्दै हुनुहुन्छ, कुनै पूजापाठ, यज्ञ, हवन आदि कार्यहरू गर्नु छ भने तपाईँले कार्तिक 10 गतेसम्म गर्नुहोस्। कार्तिकको 10 गते हैन, कार्तिकको 10 गतेसम्म नगर्नुहोस्, मैले यहाँ सच्याएँ है। कार्तिकको 10 गतेसम्म पर्खिनुहोस्, कार्तिकको 10 गते पछाडि गर्नुहोस् यी कामहरू। कुनै पनि महत्त्वपूर्ण कामहरू, कुनै पनि त्यस्ता तपाईँको ठुला कामहरू, नयाँ लगानीका कामहरू, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू कार्तिकको 10 गते पछाडि गर्नु तपाईँलाई राम्रो हुने देखिन्छ। भाग्यका स्वामी मङ्गल वृश्चिक राशिमा प्रवेश गरेपछि, आफ्नो घरमा प्रवेश गरेपछि तपाईँलाई राम्रो भएर जानेछ। कार्तिक 10 गते भाग्यका स्वामी भाग्य स्थानमा आउँदैछन्, त्यसपछिको तपाईँको समय चार चाँद लाग्ने समय देखिन्छ भाग्यका दृष्टिकोणले। त्यस अगाडिसम्म त्यति राम्रो देखिँदैन। त्यो हुनाले अलिकति संयमित भएर कार्तिक 10 गतेसम्मको समय अलिकति संयमित हुने, अनि जे काम गरिरहनु भएको छ त्यही कार्य गर्ने, नयाँ कामहरू सुरु नगर्ने, आफ्नो काममा बढी मेहनत गर्ने, अरूका कुराहरू नसुन्ने, आफ्नो काममा फोकस भएर लाग्ने आदि गर्नुहोला। कार्तिक 10 गते पछाडि समय राम्रो देखिन्छ। अष्टममा मङ्गल, त्यो पनि शुक्रको घरमा मङ्गल छन् अहिले, हैन, त्यो हुनाले गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने देखियो। अब करियरको कुरा गरौँ। दशम स्थान हुन्छ करियरको। दशमका स्वामी बृहस्पति पञ्चममा आउँदैछन्, त्यो पनि उच्चको भएर, हैन, दृष्टि फेरि भाग्य स्थानमा पर्नेछ, त्यसपछि फर्स्ट हाउसमा पनि पर्दैछ फेरि, हैन। योभन्दा राम्रो त के होला र करियरका हिसाबले हेर्नुहोस् त। तपाईँले जे काम गर्दै हुनुहुन्छ तपाईँको कार्यक्षेत्रमा, तपाईँको कर्मस्थानमा तपाईँका लागि समय राम्रो देखिन्छ। करियरका दृष्टिकोणले असोज महिना सामान्य बिते पनि कार्तिक लागेपछि, कार्तिकको 2 गते पछाडि मङ्सिरको 17-18 गतेसम्मको समय बहुत राम्रो छ। तपाईँको आफ्नो करियर कार्यक्षेत्रलाई लिएर बहुत राम्रो समय देखिन्छ। तपाईँले जे गर्नुहुन्छ आफ्नो कार्यक्षेत्रमा डटेर लाग्नुहोस्, खटेर लाग्नुहोस्, शुभ समय छ। 12 राशिमध्ये मीन राशिलाई करियरका हिसाबले श्रेष्ठकर, 12वटै राशिमध्ये यो असोज र कार्तिक, हैन, श्रेष्ठकर मानिन्छ मीन राशिलाई सबैभन्दा। तपाईँको आफ्नो करियरमा प्रशंसा, प्रमोसन, पदक प्राप्ति अथवा आफ्नो लक्ष्य, डिजायर्सहरू के छन् त्यो हासिल हुन सक्छ। तपाईँको सपना, महत्त्वाकांक्षा पुरा हुने समय देखिन्छ। तपाईँ आफ्नो कार्यक्षेत्रका दृष्टिकोणले बहुतै शुभ समय हो। यो समयलाई खेर नफाल्नुहोस्, हामी यति अनुरोध गर्न सक्छौँ तपाईँका लागि, है। अब व्यापार व्यवसायका दृष्टिकोणले कुरा गर्ने हो भने समय एभरेजको देखिन्छ, किनकि बुध अष्टममा आउँदैछन्। बुध अलिकति कमजोर हुने कारणले गर्दाखेरि भन्दैछु। त्यसो त बृहस्पति उच्च छन् कार्तिकमा, त्यति नराम्रो त नहोला, खत्तमै त नहोला, तर बुध कमजोर भएको कारणले असन्तुष्टि बढ्न सक्छ, आम्दानी भए पनि खर्च बढेर जान सक्छ। अलिकति ध्यान यहाँनिर पुर्याउनु होला। अन्तमा अब के उपाय गर्न सकिन्छ त? तपाईँले मीन राशिका जातकले बुधको बीज मन्त्र दैनिक 108 बार जप्न नभुल्नुहोस्। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, यो बुधको बीज मन्त्र जप्नुहोस् 108 बार दैनिक। बुधबारका दिन गाईको सेवा गर्नुहोस्, गाईलाई चारो खुवाउने काम गर्नुहोस्, हैन। हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोस् र सूर्यलाई नियमित रूपमा जल चढाउँदै गर्नुहोस्, अवश्य सोचेको पुरा हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, हाम्रो च्यानलसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।